ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। अज्ञानान्तिमिराञ्जस्य ज्ञानाञ्जलशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परमपादुकाभ्याम् आचार्य सिद्धेश्वर पादुकाभ्यां नमोऽस्तु लक्ष्मीपतिपादुकाभ्यां। शुक्लां वरदरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नप्रशान्तयः। अभिसिद्ध्यर्थसिद्ध्यर्थं यत्पूजितो सुरासुरैः सर्वविघ्नहरः तस्मै गणाधिपतये नमः। अजं निर्विकल्पं निराकारमेकं निराकार निरानन्द अद्वैत आनन्दपूर्णं परं निर्गुणं निर्विषं निर्विशेषं निरीहं परब्रह्मरूपं गणेशं भजेऽहं। गुणातीतमाद्यं चिदानन्दरूपं चिदाभासकं सर्वगं ज्ञानगम्यं मुनिध्येयम् आकाशरूपं परेशं परब्रह्मरूपं गणेशं भजेऽहं। जगत्कारणं कारणज्ञानरूपं सुरादिसुखादियुगादिगणेशं जगद्व्यापिनं विश्वबन्धं सुरेशं परब्रह्मरूपं गणेशं भजेऽहं। रजोयोगतो ब्रह्मरूपसुतीज्ञं सदा कामसक्तं हृदाचितचिन्त्यरूपं जगत्कारकं सर्वविद्यानिदानं परब्रह्मरूपं गणेशं नतास्मः। सदा सत्तयुगं मुदा क्रीडमानं सुरानीरहरन्तं जगत्पालयन्तम् अनेकावतारं निजज्ञानहारं सदा विष्णुरूपं गणेशं नमामं। तमो योगिनं रुद्ररुद्रं रूपं त्रिनेत्रं जगद्धारकं तारकं ज्ञानहेतुम् अनेकागमैः स्वजनैः बोधयन्तं सदा सर्वरूपं गणेशं नमाम। तमस्तु महारं जनाज्ञानहारं त्रयीवेदसारं परब्रह्मपारं मुनिज्ञानकारं विदुरे विकारं सदा ब्रह्मरूपं गणेशं नमामं। निजौ रसौषधिपर्यन्तं कराग्रे सुरौदान कल्पयामि सुधाप्रवीणिभिं। दिनेशासु सन्तापारं दिशं शशाङ्करूपं गणेशं नमामं। प्रकाशरूपं नववायुरूपं विकारादिहेतुं कलाकालभूतम् अनेकाक्रिया अनेकशक्तिरूपं सदा शक्तिरूपं गणेशं नमामं। प्रधानरूपं महतत्त्वरूपं धरावारिरूपं दिगिसादिरूपम् असत्सत्स्वरूपं जगद्धेतुभूतं सदा विश्वरूपं गणेशं नतास्म। त्वदीयं स्थावयुग्मे जनो विसङ्गना न पीडा लभेत्। दश सूर्यबिम्बे विशाले स्तोयं जनो ध्यानबाधां कथं वा लभेत्। ॐ ध्येयं सदा सवितृमण्डलमध्यवर्तिं नारायणं सदासनसन्नविष्टं केयूरवान् मकरकुण्डलवान् किरीटिनं हारिहिरण्यमय वपुगृहीतशङ्खचक्रं देवी प्रपन्नार्तिहरै प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरि पाय विश्वं तमेश्वरी देवी चराचरस्य सर्वमङ्गलमाङ्गल्यं शिवे सर्वार्थसाधिके शरणं मे त्र्यम्बके गौरी नारायणी नमोऽस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभत्रायिनो देवी दुर्गा देवी नमोऽस्तुते। दुर्गे स्मृता हरसभि तमसे सजन्तु स्वस्थै स्मृता मतिमति वसुभां ददासि। दारिद्र्यदुःखभयहारिणिका तदन्न सर्वोपकारकरणाय सदा रचिता। शुक्लां ब्रह्मविचारसारप्रमात्माद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणि अभयदां दाढ्यान्धकारापां हस्ते फास्तिकमालिकां विदधतीं पद्मासनीं संचितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पज्वलाङ्गपरशु मृगवरादिभीतिहस्तं प्रसन्नं पद्मासीनं स्तुतिममरगणैः व्याघ्रैकृतिवासनं विश्वाद्यं विश्वबन्धं निखिलभयं पञ्चवक्त्रं त्रिनेत्रं। एष गौरी पिनाकपाणि शशङ्कमौली वृषभाधिरूढा देवादिदेव महेश नित्यं गृहान्न पूजा भगवन् नमस्ते। आत्मा त्वं गिरिजामति सचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विदो स्तोत्राणि सर्वागिरो यद्यद् कर्म करो तदखिलं शम्भो तवाराधनम्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। सशङ्खचक्रं सकिरीटकुण्डलीनं सपीतवस्त्रं शिरसारुवीक्षणं सहारवक्षस्थलकौस्तुभक्षणं नमामि विष्णु शिरसा नमामि। नमो नीलाम्बुजलश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं प्राणो महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरमुख्ययूथं श्रीरामदूतं शरणं प्रपद्ये। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिर्ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेति सुखाय नित्यं। नानाविविधमन्त्रपुष्पाञ्जलिं समर्पयामि। सिद्धिबुद्धिसहिताय महागणाधिपतये नमः। मण्डप मन्दिर स्थापित सकल देवी देवताभ्यो नमः। राधा कृष्णाभ्यां नमः। गणेश पुराणाय नमः। सर्वेभ्यो देवेभ्यो नमः। गणपति महाराज को, कृष्णचंद्र भगवान को, जगत जननी महामाया भगवती को, आराध्य देव पशुपतिनाथ को, सद्गुरु भगवानहरूको, समस्त भक्तजनहरूको, उपस्थित भक्तजनहरूको, गणेश पुराणको, प्राणी मात्रको जय जय श्री राधे। नम पार्वती पतये हर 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 महादेव शम्भो। गणेश पुराणको सिद्धि बुद्धि सहिता गणपति भगवानको। ओम हरे नमः। विश्वामित्रोवाच। एकस्मिन् दिवसे शुभग्रहिते लग्ने शुभवासरे योगचारुफले धने च नगरे नानाविधि मणिमेलिते माला रत्नमयीं ददौ नरपति राज्ञीं करणो करे साप्रेद्यं द्विरकुरु नृपतिं लोके ईशं यस्ते मतः। तमाज्ञां प्रगीतं वरणपतिं सतीरोत धातुभिं बभ्राम द्विजबन्दितारणगणैराशासितं सर्वत। नानावाद्यकरैर्वृतो नृपभटै राजार्थिभ्यो पुरुषैः विघ्नं सर्वजनैः समापरिगतं यातो वनीतापन्ततां। नार्यस्त शिशु न च पतित पतिं कृतां पुरोवस्थितां राज्यं विधान नरा बहुवितां शृणो मुखास्थितां। ते सर्वे विस्मयकर्ता परिगतां स्वसे गृहं चागता। यास्मै गहने करिष्ठपुरो यथा बहिस्ता परे। गदास्त्रिकामा सुतं त स्वपूज्य द्विदारनन्तं द्वदं तस्मिन् ददे च मालां पश्यं लोकेषु नरसुरेषु नाके। वस्त्राणि माल्याच भूषणानि दध्याय दत्तानि तदैव लोके। ज्ञातं मतो पौरजनस्य राजा राजा प्रकृतिरुभयो तदैव। वस्तुया सङ्गासं दिव्यां भौमा अनेकशः मुमुचं पुष्पवर्षं ते देवाः श्वेताः शुभः। उपविष्ट तदा लोके यस्थानां यथाक्रमं नेमो च दत्त नृपमात्यायुमात्यद्वय संयुक्तं।
ताम्बूलानि च वस्त्राणि जनेभ्यः प्रदत्तो नृपं ब्राह्मणां पूजयेत त्वया दानान्येकशः। सम्पूज्य मातरतां च वस्त्रालङ्कारादिभिं दापयामि दानानि ब्रह्मणे यथाविधि। नरयान समारोहं स्वयमारुरुरे जगदम् अलङ्कृतं सिक्तमार्गं पातकादज संयुक्तम् अष्टारुरामवाक्यं तौ पुरस्कृतं ययो पुरं स्तुवन्ति वदन्ति वीरां नृत्यस्मपुरं गन्धर्वागाननिष्पाधायन्त यत् समोपुरं। जय शब्द नमः शब्द वाद्य शब्दो गमद दिवं नृपदारं समासद्यं तत्त्वं केचित् गृहं ययु। गृहं स्वभाव्यं विषं सर्वे साङ्ख्यातिन नृपास्तदा नृयानं प्रेषयामासं मुद्गलाय मम महामतिं छत्रं ध्वजचामरं सुमन्त प्रकृतं तथा आनन्दं मुद्गलं दृष्टां स्वशासनं पुरतो ययो। सकिरीटन शिरसां पादयो प्रणनाम तम अन्वेषेण स्वानेनं त्वं तेन प्युन्नासने उपविष्टुं राजसङ्गं पूजयामास तं मुनिं गासादि प्रभतो तत्रं ब्रह्मणादय महामतिम्। उवाचं नृपो दक्षो भो मुद्गलः महामुनि अधति महिमा ज्ञातो लोकैरेतैर्महानयम्। शिरे चारुतय राज्यं प्राप्तिं तत्प्रसादत को समायुक्तं पूर्वतनो कोदृशं राज्यं महामुनि। विनायक मां जाने त्वामेमं मुनिसत्तमा पुनर्मे मस्तके ब्रह्मं निधेयि करपङ्कज। इनां सर्वकामानं भाजनं शास्चिरं मुनि। विश्वामित्रोवाच अकर्ण्यवच तस्य मुद्गलो यथा ब्रवीतमं तेनैव विभुर्भविष्य कदाचनम्। यं यं काय समे कामं सर्वतस्ते भविष्यति तदास्मै ददो ग्रामानं वस्त्ररत्नादि अधिकम्। अन्येषां भ्रमणाश्च गोधनान्यसुखानि च अभिरिष्टनित्याप्तं ययुते ब्राह्मणा गृहे। अमात्याभ्यां गृहेभ्यश्च ददो ग्राम न ग्राम अनेकश प्रसादं कारयामासं गणेश बृहत्तरम्। कुण्डलीं नगरे तस्य प्रातः संस्थितं लघुं विसर्ज समायं सभां प्रविश्ले गृहं नृपः। आयुषो बलवस्तत्रं श्रुतां वातं जनेरितां वीरसेनो नरपतिं स्वां सुतां पतिमीच्छति। ददौ तस्मै स्वगतगणेशस्य ज्ञानशुभं दक्षाराज्यमहति त्रिलोकश्रुतकीर्तये। तस्यं तस्य भवत पुत्रो बृहद्भानुरीतिं श्रुतं ततो भगवत खड्गधरं सुलभस्तसुतो भयत्। पद्माकरतनयां च वपुर्दीप्यन्त तत्सुतः चित्रसेनस्तसुतो भूचित्रसेनं त्वमेव हि। ब्रह्मोवाच विश्वामित्रमुखादं सर्वं श्रुतं वंशपरम्परा ततस नरसाधुलं भीमो नाम महीपतिं। सन्तोषं मुनिप्राप्यं प्रयतं द्विजपुङ्गवः। भीमोवाच विनायकं कदा मे स्यात् सुप्रसन्नो महामुनि तमुपायं पदं विभो येन मे तदनुग्रह। कथाहं कृतकृत्यं स्यां दृष्टं देव गजाननं हरिशरणम्। ओम इति श्री गणेश महापुराणे उपासना खण्डे वंशपरा परम्परा वर्णनाम षड्विंशोऽध्यायः। सिद्धि बुद्धि सहिताय गणपति भगवान को। व्यासोवाच क उपायस्तु मुनीनां विश्वामित्रेण धीमतां कृपावतां भीमाय कथितं वदस्व मे। मन्मोनोपटलं मृत्योऽपि विनिस्मृतं तत्कथामृतपानेन पितामृता यथा। ब्रह्मोवाच भीमाय कथितेनं कौपाय शृणुत्तमः। उवाचं प्रसन्नात्मा विश्वामित्र सुधर्मवीर। विश्वामित्र उवाच अनेका आराधना विभुं दैवतं गणनायकम् अनुष्ठानं कुरु मे प्रसादेन दक्ष निर्मिते। विनायकं प्रसन्नति सर्वान् कामं प्रदर्शति धर्मार्थकाममोक्षं मन्येपेक्षति। गच्छं वा स्वपुरं भीमं चिन्तयां कामपि मा कुरु। ब्रह्मोवाच एतं स तदा तेनं तं प्रणमस्य ययो नृपं सपत्नीको दक्षया पतस्तं स्वजनहर्षदः। अमात्यो सेनानं सार्धं नगरयतु नृपम्।
अलिङ्गी नृपहस्तं कीर्तिर्मधुरान्ततान्तिके। प्रविशि पुरराजां सर्वेशाकं ददानिमितं सिक्तमार्गं चारुचन्दनं नाम वस्त्रेत्र शब्दिकं ऊचुं परस्परं लोकां पुर्यं शिव शिवतुदनं यथा नारीपति प्राप्तं यथान्धो वापि सदृशम् इति शृणन् नृपया तस्यां च चारुहासिनीं वस्त्रालङ्कारशोभाढ्यं स्तमानो मुदान्वितौ। उभो विविशतुं रम्यं पुरं नाम्नति सङ्कुलं विसिदं सर्वलोकं तं वस्त्रालङ्कारमौचितं। ताम्बूलैस्ते तु याते भवनं समगच्छतां तं शुभे दिने राजं दक्षप्रसादमागतम्। ययो कौण्डिन्यपुरे कार्यं पुरो दक्षिणधीमतां तत्राचार्यमासं विभुं सर्वदां तं विनायकम्। उपासरोत् नित्यं तत्र मन्त्रबलोदयं भोजनाशयने याने वचे स्वानेऽपि च तमेव चिन्तां नित्यम् अन्यमानस नृपं। जले स्थले नभो मार्गे स्वर्गे देवनरे द्रुमे पक्षे ये नृपोपश्यं विनायकानोत्तमं। यमिं पश्यन्ति तं नौतिं दृढलिङ्ग न तत्परं नगरे तं जना सर्वे पीचासम् इति मेनिरे। ततो विनायको वेतं गृहीत्वा पाणितले नृपम् आहतं मुक्तोऽसिं किं वाञ्छासि वदस्ततः। तमुवाचं नृपो नान्यं जाने तच्चरणाभुजं। ततो विनायकं प्राहं पुत्रति चारुदर्शनं भवितां मत्प्रसादेनं गुणी स्वर्णतनो नृपं व्रतं स्वं भजनं देहं द्विजपूजापरो भव। स्वगतं भवनं राजं तत्सकार तथैव च देवानां ब्राह्मणाश्च पूजनं तर्पणं तथा। अकरोत् सर्वभाविनं गणेश प्रियतामितिम् अल्पनैव तु कालेन पुत्रस्तस्यां भवत्शुभः। ददौ दान्यान्यनेकानि पुत्रजन्मनिमित्तत रुक्मान्तीति नामस्य चक्रे द्विजवरोचितः। भविते बालो नित्यं शुक्लपक्षे यथा शशि चकारं गुरुसातं च शिक्षार्थं नृपतिसुतं। स च श्रवणमात्रेण जग्रादं गुरुणोदितः। सर्वविद्यानिधानेन दत्तं यत् कपिलेन च सोऽपि विद्यानिरद्भुतं गजकर्ण इवापर। रुक्मान्धुनितबलवान् सर्वशास्त्रविशारद। तस्मै पट्टाभिषेकं च चकारं गुणराशये ददौ च द्विजमुखेभ्यो बासु रत्नधनानि च। ततोऽधिकं महाभक्तिं सोऽपि चक्रे विनायकी। ददापोक्षरं मन्त्रं पितुः प्राप्तं दिने दिने। एकस्मिन् दिवसे अन्यं युवराजो विशेषः मृगां व्यसम्भूरि जगादं गवायान् मृगान्। अतिश्रान्तो दर्शयामुनि कस्यचिदाश्रमं नानावृक्ष लताजालं तैवैरमृगान्वितं हरिशरणम्। ॐ इति श्री गणेशपुराणे उपासनाखण्डे रुक्माङ्गादि अभिषेक वर्णन नाम सप्तविंशोऽध्याय। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिकं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षणम् एकं नित्यं विमलमतलं सर्वदेशातिभूषितं भावातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतो वन्दे भगवन्तो पुनः पुनः। ईश्वर गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सदाशिव समारम्भ शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परा। सद्गुरुचरणकमलेभ्यो नमः। सिद्धिबुद्धिसहिताय गणपति भगवानस्य चरणकमलेभ्यो नमः। राधा सहित कृष्णाभ्यां चरणकमलेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः।
ॐ श्रूयतां देवदेवेश नारायण जगत्पते तदीयं नावधानेन कथयस्तु श्रोतारमात्मनि श्रोतार सावधाना भवन्तु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा, दिदी, बहिनी, पिताजी, दाजु भाइ सबै भक्तजनहरू तथा जुन यहाँ श्रव्य दृश्यको माध्यमबाट जोड्नुभएका सम्पूर्ण भक्तजनहरूको हृदयमा वास गर्नुहुने उनै करुणालय वरुणालय अकर्ता कर्तो अकर्तु सर्वशक्तिमान श्री गणेश भगवानलाई स्मरण गर्दै आजको यो जुन हाम्रो चतुर्मास कार्यक्रमको सत्र प्रारम्भ हुनेछ। अब हाम्रो यसमा कथा प्रसङ्ग केही आइरहेको छ भने सिन्धु देशमा पल्लवी नाम गरेको नगरमा कल्याण नाम गरेको वैश्य थियो। त्यसको छोरा बल्लाल नाम गरेको थियो। त्यो बल्लालले गणेशको भक्ति गर्यो अनि उसको पिताजीले त्यसलाई अनेक प्रकारले दुःख दिनुभयो। दुःख दिएर रुखमा बाँधिएका थिए। त्यसै बखतमा त्यो बल्लालले आफ्नो पिताजीलाई श्राप दिएको थियो। त्यो कथा प्रसङ्ग हामीले हिजै सुनेका थियौँ। श्राप दियो, त्यसपछि त्यहाँ ब्राह्मण रूप धारण गरेर गणेश भगवान आउनुभयो र हेर बाबु, तिमीले जुन तिम्रो पिताजीलाई श्राप दिएका छौ त्यो श्राप मेरो वचनद्वारा फलीभूत हुनेछ भनेर भन्नुभयो र अनि हेर, तिमीले जुन यो विनायकलाई तिमीले चाहिँ पूजा गरेर राखेका थियौ, आजदेखि यो विनायकको नाम पनि बल्लाल विनायक भनेर हुन्छ तिम्रै नामबाट। यहाँ हामीहरूको छ नि, जहाँ देवताहरू स्थापना गरिन्छन्, स्थापना गरिसकेपछि ती देवताहरूको नामाकरण गर्नुपर्दछ। अब कुनै व्यक्तिले गरेको छ भने त्यो व्यक्तिको नामबाट देवताको नामाकरण हुन्छ, होइन भने जुन ठाउँमा छ कुनै साधु सन्तहरूले नामाकरण गर्नु भने त्यही अनुसार हुन्छ। त्यस्तै हेर, तिमीले पनि यहाँ जुन यो गणेशको आराधना गर्यौ, यो गणेशको आराधना गरेको हुनाले यसलाई यसको विनायकको नाम पनि बल्लाल विनायक भनेर हुनेछ भनेर भगवानले जुन गणेशले उसलाई आशीर्वाद दिनुभएको कुरा हिजोसम्मको अध्यायमा विचार गरिएको थियो। आजको अध्यायमा भृगुरुवाच विश्वामित्र वचनं श्रुतं भूमिमा प्रवचतं पुनः वैशाना चरितं वार्तायां श्रवणे परमयो सुखः। भृगुलाई चाहिँ सोध्नुहुन्छ भीम राजाले, त्यो सोमकान्त राजाले सोध्नुहुन्छ, हे भगवान, यो वैश्यको कथा सुन्दाखेरि मलाई यो जुन गणेश भगवानको लीला अझ पनि श्रवण गर्न साह्रै उत्सुकता छ भनेर सोमकान्तले कसलाई सोधे त भृगुलाई। अनि त्यसपछि फेरि भीम छन्। अब यहाँ कतिजना छन् श्रोता भनेर हजुरहरूलाई हिजो पनि बताइयो। यहाँ श्रोता को छन् भने एउटा सुतजीले भन्नुभएको शौनक हुनुहुन्छ, शौनकादि ऋषिहरू हुनुहुन्छ एउटा श्रोता, अर्को भृगु ऋषि र सोमकान्त, अनि अर्को चाहिँ विश्वामित्र र भीम राजा, अनि अर्को चाहिँ को त ब्रह्माजी र व्यासजी। यति चारजनाको छ। त्यस्तैमा भीमले भन्नुहुन्छ, श्रुतं दक्षं चरित्रं विश्रान्तं मम मानस कथं कल्याण वैश्यस्य गतिरादिश वदस्वम। हेर्नुहोस्, अब हजुरले बताउनु भयो दक्षको कथा त हजुरले बताउनु भयो त्यो, अब त्यो कल्याणको छोरोको पनि कथा बताउनु भयो। अब त्यो कल्याण भन्ने जुन वैश्य छ नि, त्यो वैश्यको के गति भयो, कसो भयो, त्यो मलाई सुन्नको इच्छा छ भनेर भीमले सोधिसकेपछि विश्वामित्रोवाच शृणुष्वं कामनां विष्णु कथमेतां वदामिति बल्लाल शापतं कल्याणं देहात सुसाव शोणितः। यो जुन बल्लालले श्राप दिएको थियो नि, जसरी मलाई मेरा पिताजीले तारणा दिनुभयो, मेरो पिताजी पनि कान नसुन्ने, बोल्न नसक्ने, अनि त्यहाँबाट शरीर चल्न नसक्ने, शरीरबाट
कम्तीमा हप्ताको एक पटक गमला भित्रे फुलदानी, कुलर आदिले पानी फेर्नु र करेसाबारीमा जाँदा पनि विशेष सावधानी अपनाउनु।
रक्तस्राव हुने त्यस्तो रोग होस् भनेर श्राप दिएको थियो।
तपाईँलाई जिउमा दिनु त हुँदैन नि।
त्यसै कारण त्यही अनुसारको श्राप भयो।
पढ्नु पर्छ अब शरीरमा चाहिँ तपाईँको गेरुवा छ अनि थाहा अनि गेरुवा मान्छेलाई के भन्ने?
अनि असङ्ख्यम शतसमेकम श्रापयो बधिर्म अन्ध मुखा पैता जातम तस्य दुरात्मन।
मान्छेको ज्यानै जान सक्छ।
त्यसको के भयो भने हेर्नुहोस् महाराज, त्यसको चाहिँ
ज्वरो आउने, नसा दुख्ने, आँखाको पछिल्लो भाग दुख्ने, जोर्नी तथा मांसपेशीहरू दुख्ने, शरीरमा बिमिरा वा
असङ्ख्य चाहिँ घाउहरू भए, अनि यो आँखा नदेख्ने, बोल्न नसक्ने, अनि त्यस्तो चाहिँ भएपछि के भयो भने उसलाई साह्रै आपत पर्यो।
ल्याब
अनि त्यसपछि यिनकी पत्नी थिइन्, ती पत्नीले चाहिँ विचार गरे कि अब यो यिनी साह्रै दुःख पाए, यिनलाई दुःख परेको जुन त्यो गणेशको भक्त बल्लाल छ, त्यो बल्लाललाई चाहिँ को श्रापबाट यस्तो भएको हो भनिसकेपछि अनि ती चाहिँ जुन वैश्यकी पत्नी थिइन् ती बल्लाल जहाँ थिए त्यहीँ पुगे। त्यहाँ पुग्दाखेरि ती अनि के नि तिनं बद्ध बने पुत्रं निसभ्यं रुयतं मोह पौरम स यतो यत्र बद्धो बने सुत। जुन वनमा त्यो कल्याणले त्यो बल्लाललाई बाँधेर राखेको थिए त्यही वनमा उनी पुगे। त्यहाँ गएपछि के नि त्यहाँ त मन्दिर बनेको, अनि मन्दिर बनेको, गणेशको पूजा भएको, चार हात हुनुभएका, सिन्दुर लगाउनु भएको जुन बल्लाल गणेशको चाहिँ मूर्ति देखिन्। मूर्ति देखिसकेपछि तिनले तिनको चाहिँ पूजा गरिरहेको जुन त्यो बल्लाललाई देखेपछि उनी खुसी भइन्, ए मेरो पुत्र त यसरी बसिरहेको रहेछ, चाहिँ भगवानको आराधना गरिरहेको छ। त्यस कारणले उनी केही क्षण चाहिँ सुखी भइन्, किनभने पुत्र चाहिँ भगवानको भक्तिमा लागेको देखेर उता उनलाई मनमा अशान्ति छ, पतिलाई त्यस्तो रोग लागेको छ, अनि के गर्ने कसो गर्ने भनेर तिनले चाहिँ छोरालाई गएर भन्, हेर बाबु, तिमीले जुन पिताजीलाई श्राप दियौ नि, पिताजीले त दण्ड दिने कुनै बाटो कुबाटोमा लाग्ला भनेर चाहिँ किन बच्चाहरूलाई तारणा दिने हो नि। तारणा भनेको दुःख दिने हो। चित्त धर्मेण ते त्वं तारिता अनिकृतम यदि तत्रापरदो नैवासे श्रुति स्मृति पुराणक। हेर श्रुति स्मृति पुराणले के भनेको छ भने नि, बच्चाहरूलाई 5 वर्षसम्म प्यार गर पालन, प्यारो गरेर पाल्नु, अनि 5 वर्षदेखि 15 वर्षसम्म चाहिँ तारणा दिनु, तर्साउनु, अनि 16 वर्ष लागिसकेपछि त्यो जुन बच्चाहरू छन् तिनलाई चाहिँ मित्रवत व्यवहार गर्नु भनेको छ। तिमी पनि त्यो 10 वर्षभित्रको के 15 वर्षभित्र भएको हुनाले तिम्रो पिताजीले तिमीलाई तारणा दिनुभएको। पुत्र धर्म निरेक्षसम कुर्बान योग्य विचारणम तस्य साधु लोके पिता ते पितृवत्सल। हेर बाबु, तिम्रो माता तिम्रो पिताजीले छ नि त्यो चाहिँ तिम्रो कल्याणको लागि गर्नुभएको हो। किन पितृ तिमी चाहिँ के भने राम्रो धर्ममा लागो, राम्रो कर्म गर, शिक्षा दीक्षा प्राप्त गर भनेर तिमीले पिताले चाहिँ गर्नुभयो, त्यो पिताको धर्म हो। मातृवतम कार्यम सत्प्रेण यशस्विनम पूजम यतो कार्यम पोषणम पालन। त आमाको धर्म चाहिँ के हो भने नि, पिताजीले चाहिँ आमाले जहिले पनि माया ममता गर्नुहुन्छ र सबैजना सबैको प्यारो माताजी हुनुहुन्छ। मातृ चाहिँ सत् यशस्विनम, अनि पालन पोषण गर्ने कार्य कसको हुन्छ? आमाको हुन्छ। शिक्षा दीक्षा दिने जुन बाहिर गएर कमाउने कार्य कसको हुन्छ त? पिताजीको हुन्छ। त्यसकारण त्यो पिताजीले कस्तो सोच्नुहुन्छ भने मेरो पुत्र पनि म जस्तै नै होस्, त्यसले पनि राम्रो कार्य गरोस्, राम्रो बाटोमा लागोस् भनेर त्यहाँ तारणा दिनुहुन्छ। त्यसकारण हेर औषधि मन्त्रता देवता प्रार्थना हेर औषधि भयो, यी मन्त्र भए, यी चाहिँ के भने एकछिन सुन्नको लागि कडा जस्तो हुन्छ। पिताको वाक्य पनि एकछिनको लागि कडा जस्तो हुन्छ, तर त्यो चाहिँ के हुन्छ, पछि गएपछि त्यसले चाहिँ के गर्छ त गुणकारी कार्य गर्दछ। त्यसकारण हेर, तिमीले जुन आफ्नो पिताजीलाई जुन पिताजीले ताडना दिनुभयो भनेर यसरी तिमीले चाहिँ पिताजीलाई श्राप गर्नुहुने थिएन भनेर माताजीले भन्नुभएपछि त्यो बल्लाल भन्दछ, कस्य माता पिता कस्य कस्य पुत्रो अथवा सुहृत् विघ्नराजकृतं सर्वां नुसंज्ञ खिलस्मितः। हेर्नुहोस् न माताजी, मैले अब म त भगवानको शरणागत भइसकेँ, म त मेरो हेर्नुहोस् हाम्रो जम्मा दुईटा जन्म हुन्छ। दुईटा जन्म हुन्छ भनेको दुईटा कस्तो, एउटा आमाको गर्भबाट भएको जन्म एक जन्म, अनि त्यसपछि गुरुले ज्ञान दिइसकेपछि त्यसबाट जो ज्ञान प्राप्त भइसकेपछिको दोस्रो जन्म। त्यस कारण मेरो त दोस्रो जन्म भइसक्यो। मेरो माता भने पनि पिता भने पनि उनै गणेश हुनुहुन्छ, तपाईँ हो। तपाईँ चाहिँ के भने यो मेरो शरीरसँगको माता पिता हुनुहुन्छ, मेरो शरीर। त्यसकारण म त परब्रह्म स्वरूपमा पुगिसकेको गणपतिको ध्यान गरेँ। त्यस कारण कस्य पिता कस्य माता, त्यो अर्थमा न कसैको माता हुन्छ, न कसैको कोही पिता हुन्छ, न पुत्र हुन्छ। त्यसकारण तपाईँले चाहिँ यो अब मलाई पुत्र भावमा चाहिँ नहेरिदिनु होला, म त्यो अवस्थाबाट माथि पुगिसकेको छु। भनेको मतलब के भने पुत्र भाव कुन हुन्छ त यो हाम्रो शरीरसँगको अवस्थामा हुन्छ। मैले हजुरहरूलाई सधैँ भन्ने गरेको, अब हजुरहरूले अनुभव गर्नुभयो होला, त्यो हजुरहरू जब भुसुक्क निदाएको अवस्थामा कसको छोरो, कसको छोरी, कसको श्रीमान, कसको श्रीमती, कसको पिता, कसको माता, त्यो बेलामा हजुरहरूलाई ज्ञान हुन्छ कि हुँदैन? त्यो बेलामा धनी गरिब ज्ञान हुन्छ कि हुँदैन? ब्राह्मण क्षेत्री भन्ने ज्ञान हुन्छ कि हुँदैन? म विद्वान म मूर्ख भन्ने ज्ञान हुन्छ कि हुँदैन? त्यो कुन बेला त भुसुक्क निदाएको अवस्थामा, त्यो अवस्थामा हजुरको शरीर, हजुर हाम्रो शरीर जस्ताको तस्तै रहेको छ नि, त्यो शरीर जस्ताको तस्तै रहेको छ, त्यहाँ छ सबै कुरो, हाम्रा आँखा पनि नाक कानहरू पनि सबै कुरा छन्, सबै कुरा छ, तर त्यो अवस्थामा किन ज्ञान भएन? त्यहाँ सबै कुरो छ नि, त्यो किन भएन त भने त्यो अवस्थामा जुन हाम्रो मन हो नि, हाम्रो मन गएर अज्ञानमा हराएको हुन्छ, अनि त्यसपछि हामीलाई केही पनि थाहा हुँदैन। हजुरहरूलाई बताएको जुन जति कार्य भइरहेको छ नि, मैले गरेँ म भन्ने हामीलाई भावना छ, त्यो होइन है हजुर, हामीले गरेको होइन, यो सबै कार्य मनको हो, मनको कार्यबाट भएको हो नि। यदि हजुरहरूको मन त्यो ठाउँमा लागेन अथवा पुगेन भने त्यसको ज्ञान हजुरलाई हुँदैन। जहाँ मन पुग्छ नि त्यसपछि त्यहाँ ज्ञान हुन्छ। त्यस कारण हेर्नुहोस्, म तस्मात् पिता भद्रे माता देवो विनायक। अब मेरो लागि त हेर्नुहोस्, माता भने पनि पिता भने पनि उनै विनायक भगवान हुनुहुन्छ। यथां कुरुते कर्मं स यथा फलं मस्नुते। हेर्नु अब यहाँ छ नि, हजुरले मैले श्राप दिएको कारणबाट मेरो पिताजीले चाहिँ दुःख प्राप्त गर्नु, जुन पिताजीले दुःख प्राप्त गर्ने भनेर भन्नुभयो नि, मेरो श्रापको कारणले होइन माताजी। त्यो भएको त के भने जुन हामीलाई सुख हुने दुःख हुने, सुख हुने दुःख हुने, रोग व्याधि लाग्ने, यो सबै के हो त? कर्मको फल अनुसार हो। फेरि कर्मको फल अनुसार अहिले रोग लाग्यो, अहिले रोग लागेर यही जन्मको कर्मले होइन है। हामीलाई रोग लागेको जति छ त्यो जम्मै पूर्व जन्मको कर्मले। किनभने मैले धेरै त्यहाँ एकचोटि हस्पिटलमा गएर अनुभव गरेँ, त्यो यो जन्मको कर्मले होइन। हस्पिटलमा बम्बईमा, त्यो म बम्बईमा गएको, म सार जहिले पनि भन्छु, त्यहाँ जाँदाखेरि जम्मा 18 महिनाको बच्चालाई त्यहाँ चाहिँ ब्लड क्यान्सर भएर केमो लगाइरहेको देखेँ। अनि मैले त्यो बेला सोचेँ यो 18 महिनाको बच्चाले के पाप गर्यो र अहिले यसलाई यस्तो आमाको स्तनपान गर्दैछ, त्यहाँबाट यसलाई चाहिँ जुन किमो चढाएको छ के कारणले होला भनेर सोद्धाखेरि त्यो यसो कर्मले होइन नि। हजुरहरूलाई मैले बताएँ नि धृतराष्ट्रको चाहिँ पूर्वजन्मको कथा त बताएँ, हजुरहरूले सुन्नु भएको छ। धृतराष्ट्र पहिला सिकारी थिए, सयौँ जन्म अगाडि के भीष्म पितामह सयौँ जन्म अगाडि चाहिँ राजा थिए। ती धृतराष्ट्र चाहिँ के सयौँ जन्म अगाडि व्याधा थिए। व्याधा भएकोले उनले जाल हालेर 100वटा पंक्षीहरू चाहिँ ल्याएर एकैचोटि तातो पानीमा डुबाएका थिए। त्यो तातो पानीमा डुबाएकोमा एउटा चाहिँ चरा फुस्कियो र 79 चरा मरे। अनि त्यो जुन चराहरूलाई तातो पानीमा डुबाएको कारणबाट धृतराष्ट्र अन्धा भए। अनि त्यसपछि जुन एउटा चरो फुत्किएको थियो, यी जम्मै 100वटा चराहरू चाहिँ तिनका पुत्र भएर जन्मिए। अनि एउटा चरा चाहिँ फुत्किएको थियो जुन पाण्डवसँग मिलेर त्यो जीवित रह्यो, अरू सबै 79वटा मरे भनेर बताइएको छ। अनि त्यस्तै अब उसले चाहिँ भीष्म पितामह जीवनभर झुटो नबोल्ने, सत्य वचन गर्ने, त्यस्तो भीष्म पितामह पनि के भने सरसैयामा किन सुत्नु पर्यो भनेर जब उनले भगवान कृष्णलाई प्रश्न गर्नुभयो, त्यसपछि हेर्नुहोस् पितामह तपाईँले आफ्नो पूर्वजन्म आफै हेर्नुहोस् भनेर भगवान कृष्णले दिव्य दृष्टि दिनुभयो। अनि हेर्दै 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 जाँदाखेरि 79 जन्मसम्म पनि केही भएन, 100 जन्मसम्म देख्नु भएन। 101 जन्ममा चाहिँ त्यो बेलामा भीष्म के रहेछन् त राजा रहेछन्, रथमा चढेर हिँड्दै थिए। त्यहाँ बाटोमा एउटा सर्पले बाटो काट्न लाग्यो। अनि अलिकति ढिला भयो भने त्यो रथको पाङ्ग्रोले सर्प किटिन्छ भनेर आफ्नो धनुषले त्यो सर्पलाई उठाएर यसो फ्याँकेको काँडाको घारीमा परेछ। अनि त्यो काँडाको घारीमा परेर छटपटाउँदा त्यो सर्पको मृत्यु भएछ। तर त्यहाँ के नि त्यो बेलामा भीष्म त्यो जुन त्यो राजा थिए नि सयौँ जन्म 101 जन्मका राजाले सर्पको ज्यान बचाउनुको लागि कार्य गरेको, तर काँडा अज्ञानमा गएर काँडामा परेको हुनाले तिनले पनि के भयो त भने त्यसै भएर चाहिँ अहिले सरसैयामा सुत्नु परेको भनेर बताएको छ। त्यस्तै हेर्नुहोस् माता, यो के भने नि ये यथा कुरुते कर्मं स तथा फलम मनुष्यति, जो मानिसले जस्तो कर्म गर्छ नि त्यस्तै अनुसार फल प्राप्त गर्दछ। हाम्रो पिताजीले पनि के भने जुन मेरा पिताजीले पनि त्यसै गरिकन त्यो के ज्ञान नभएर मदको कारणले म धनी, म यस्तो गर्न सक्छु भन्ने गर्वका कारणले चाहिँ मलाई तारणा दिनुभएको थियो। प्रसाद भञ्जना देवपेक्षण तारणा विनायक कति भक्तम तस्यम प्राप्तम फलम सुलभे। किनभने त्यो तिनले कल्याणले त्यहाँ पूजा गर्नको लागि बनाएको मण्डप थियो, त्यो मण्डप पनि भड्काइदिए। गणेश भगवानलाई उठाएर लगेर चाहिँ फ्याँकिदिएको कारणबाट अहिले उहाँलाई यस्तो दुःख प्राप्त भएको छ। त्यसकारण हेर्नुहोस्, यो जुन चाहिँ ये सैवं ज्ञात शास्त्रां सहतम काल रूपवान सर्वस्वरूपो देवेन्द्रो ब्रह्मा विष्णु शिवात्मक। हेर्नुहोस्, यो जुन छ नि काल भनेको छ, ब्रह्मा विष्णुलाई सञ्चालन गर्ने भनेका जति छन् यी सबै कुन हुन् त? यी परब्रह्म परमात्मा। कहिले गणेशको रूपमा, कहिले शिवको रूपमा, कहिले देवीको रूपमा, कहिले विष्णुको रूपमा, अनेक रूपमा अवतरित हुनुहुन्छ। तर त्यो तत्त्व भनेको एकै हो जसले यो सारा जगत सञ्चालन गरेको छ। त्यसै कारणले उनैको इच्छा अनुसार नै सबै कार्य भएको। म त के भने नि त्यो पिताजीको लागि निमित्त मात्र भएको हुँ। मेरो मुखबाट वचन निक्लियो, निमित्त हो, तर उहाँको कर्म अनुसार उहाँलाई कस्तो दण्ड दिने, कस्तो चाहिँ कर्म दिने हो, त्यो सबै गर्ने कार्य उहाँकै हो। त्यस कारण वृथामे येन दुष्टेनं ताण्डवं तारणं नृगतेन च कृतं देवस विक्षेपं प्रसाति भञ्जनम। हेर्नुहोस्, त्यति माथि चाहिँ के भयो भने नि पिताजीले चाहिँ के गर्नुभयो त भने बेकामा मलाई चाहिँ ताडना दिनुभयो। त्यति ताडना दिनु त पिताको धर्म हो ल दिनुभयो, तर उहाँले गणेशको प्रसाद त्याग गरेको हुनाले उहाँलाई यस्तो भएको हो भनिसकेपछि यसरी भने। अनि त्यसपछि विश्वामित्र भन्नुहुन्छ, जब आफ्नो छोराको यति कुरा सुनिसकेपछि अब आमा भन्नुहुन्छ, हेर बाबु अब कुनै उपाय गर, किन भने उहाँको कर्म अनुसार त्यस्तै भयो, त्यसै दुःख पाउनुभयो, उपाय भवान्तरे जननीं भवितां वरासिनं। हेर्नुहोस्, अब तपाईँले पनि पिताजीले पनि यही बल्लाल विनायकको सेवा गर्नुहोस्। अनि सेवा गरिसकेपछि उहाँको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि कल्याण नामा भविता वल्लभ क्षत्रिय सब, जुन त्यो कल्याण छन्, कल्याण चाहिँ गएर त्यो कमलाको छोरो भएर जन्मने छन्। अनि त्यसको नाम चाहिँ के हुन्छ? दक्ष इति पुत्र नाम ख्याता भविष्यति। त्यसको नाम चाहिँ दक्ष हुनेछ। अनि दक्ष भएपछि त्यो के हुन्छ भने नि 12 वर्षसम्म त्यो अन्धो बहिरो भएर हुन्छ र शरीर दुर्गन्धित हुन्छ। उसको पिताजीले त्याग गरिदिनुहुन्छ। त्याग गरिदिइसकेपछि ती माता पिता गएर जङ्गलमा शिवजीको आश्रयमा बसेको बखतमा ब्राह्मणको जुन वायु स्पर्शद्वारा त्यसको रोग निको हुन्छ र उसले गणेशको भक्ति गरेर सुख समृद्धि प्राप्त गर्दछ। हेर्नुहोस् माताजी, मैले यति भने भनेर ती बल्लालले आमालाई पठाउनु भयो, पठाए। अनि त्यसपछि ती माता पनि अनि ती कल्याण पनि आएर त्यही बल्लाल गणेशको सेवा गर्न थाले, पूजा गर्न थाले। त्यसपछि तिनको रोग केही शान्त हुन थाल्यो। इति ते समवख्यातम यत पृष्ठो त्वया। हेर्नुहोस्, हेर मैले तिमीलाई यो जुन बल्लाल विनायकको कथा मैले तिमीलाई बताएँ, जसले गतिस्ते वैष्णव सम्प्राप्त जन्म भयो। पछि गएपछि त्यो चाहिँ के भने वैश्य थियो, त्यो वैश्यको क्षेत्रीय जन्ममा जन्मेर अनि त्यसपछि राजा भएर चाहिँ जीवन निर्वाह गर्यो। बुझ्नुभयो त महाराज भनिकन उता चाहिँ के भने भृगु ऋषिले सोमकान्तलाई अनि त्यहाँ विश्वामित्रले भीम राजालाई बताउनु भएको जुन यो गणेश पुराण अन्तर्गतको उपासना खण्डको कथा यहाँसम्म। हरि हरि शरणम। सिद्धि बुद्धि सहिताय गणपति भगवानको। अब भीमले सोध्नुहुन्छ, होइन ती यहाँ भीम भनेका दुईटा छन्। हजुरहरूले अब कथा श्रवण गर्दै जाँदाखेरि के पनि एउटा भीम राजा नै जुन प्रश्न सोधिरहेका छन्, अर्को तिनै भीम राजाको सातौं वंशमा चाहिँ फेरि के भने भीमै नाम गरेका राजा थिए। यी राजाको प्रसङ्ग बताउँ भीमलाई जुनले विश्वामित्रले बताउँदै जाँदाखेरि त्यही जुन दक्ष भन्ने थिए नि, हजुरहरूले अब हिजो पहिलाको कथा सम्झनु पर्ने कुरा, त्यो जुन पहिला कथा के थियो भने एउटा दक्ष भन्ने एउटा थिए, तिनी बोल्न नसक्ने अनि अपाङ्ग भएको, शरीर नचल्ने, दुर्गन्धित भएका थिए। तिनी शिवजीको मन्दिरमा आमाले छोडेको बखतमा ब्राह्मणको वायु स्पर्शबाट स्वस्थ भएर तिनै दक्ष गएर मुद्गल ऋषिको आश्रममा बसेर तपस्या गरेर गणेश भगवानको साक्षात्कार गरेका थिए भन्ने कथा प्रसङ्ग हामीले श्रवण गर्यौँ। फेरि त्यो दोहोऱ्याउन थाल्यो भने अरू कथा जान्छ, त्यो चाहिँ मैले छोटकरीमा भने। त्यसरी उनले तपस्या गरिरहे बसिरहेका थिए। त्यसपछि भीमले सोच्छन्, होइन भगवान, ती तपस्या गरेर बसेका जुन दक्ष छन्, ती दक्षको अब के भयो, कस्तो भयो, तिनको के छ, जम्मै मलाई के कसरी राज्य प्राप्त गरे त्यो मलाई बताउनुहोस् भनेर जब भीमले विश्वामित्रसँग सोधिसकेपछि अनि विश्वामित्र भन्नुहुन्छ, हेर्नुहोस् महाराज, ती जुन भीम छन् नि कौडिन्यपुर नाम गरेको महावनमा चाहिँ बसेर, अनि महावन थियो, त्यहाँ विभिन्न प्रकारका नाना वृक्षयुक्तम नाना नाना सर्प सङ्कुलम नाना पञ्चगणम युक्तम लाता लाजा लता जाल विराजितम, त्यहाँ विभिन्न फलहरू वृक्षहरू भएको थियो। त्यही जङ्गलमा बसेर त्यो जुन दक्ष थिए नि, फेरि दक्षले फेरि चाहिँ भगवान गणेशको आराधना गर्न लाग्यो। अनि आराधना गर्न लाग्यो, त्यो नजिकै चाहिँ त्यो कौडिन्य नगर नजिकै त्यहाँ एउटा सरोवर थियो। त्यो सरोवरमा स्नान गर्ने आउने अनि त्यहाँ चाहिँ भगवान गणेशको पूजा गर्ने। त्यति गरे मुद्गल ऋषिको उपदेश अनुसार उनले मन्त्र प्राप्त गरेका थिए। बिना गुरुद्वारा प्राप्त गरेको मन्त्र सिद्धि हुँदैन भनेर यहाँ बताइएको छ। त्यस्तै मुद्गल ऋषिले दिनुभएको जुन एकाक्षरी मन्त्र छ, वो मुद्गलो नोपदेशिदम मन्त्र एकाक्षरेण सह, त्यो एकाक्षरी मन्त्र जप्न थाले। अनि तिनले चाहिँ तोषमासम तम देवम तोषयमासम देवम द्वादश वर्ष सस्मितै, 12 वर्षसम्म तिनले पानी मात्र खाएर गणेशको आराधना गरे। त्यति गर्दा अनि तिनले स्नान गर्ने अनि धूप बत्तीहरू चढाउने, माला चढाउने गर्दथे। नैवेद्य कन्दमूलम भक्षणयत्न कल्पया, उनले नैवेद्यहरू, हजुर यहाँ के नि हजुरहरूलाई पहिला पनि बताइएको थियो, मानसिक पूजा, मानसिक पूजा जतिको ठुलो पूजा अरू कुनै छैन। अब तिनले त्यहाँ बसेर, त्यो जीर्ण मन्दिर थियो, गणेशको मन्दिर थियो, त्यो जीर्ण गणेशको मन्दिरमा बसेर उनले चाहिँ स्नान गरेर आउँथे अनि पानी खाएर बस्थे। अनि मनले मनले पूजा गर्दथे। उनले मनले नै के गर्थे, नैवेद्यको कल्पना गर्थे। मनले नै कल्प वृक्ष कन्दमूलहरूको चाहिँ कल्पना गर्थे, कल्पयत। अनि त्यसपछि मनसा कल्पयामासम दक्षिणाम क्षेत्रीय सब, उनले मनले नै कल्पना गरेर भगवानलाई दक्षिणा चढाउने। हजुरहरूलाई मैले पहिला पनि बताएको थिएँ मानसिक पूजाको विषयमा, त्यही अनुसार यहाँ पनि पूजा गर्न थाले। अब हजुरहरूलाई बताएको थिएँ त्यो मानसिक पूजा हजुरहरूले स्मरण गर्नुभएको छ अथवा त्यसलाई अनुसरण गर्नुभएको छ छैन, त्यो त हजुरहरूको हातमा। मैले त्यहाँ बताएको थिएँ, बिहान जुरुक्क उठेपछि ओछ्यानमै बसेर पहिला गुरुको नमस्कार गर्ने, गुरुलाई नमस्कार गर्ने, अनि गुरुद्वारा प्राप्त गरेको मन्त्र जप गर्ने त्यो ओछ्यान बिछौनामै। अनि त्यसपछि मनमा आफ्नो इष्टदेवलाई आराधना गरेर उहाँलाई पाद्य अर्घ आत्मनियम, पाउमा पाद्यम हातमा अर्घ, अनि त्यहाँबाट आत्मनियम चढाउने, अनि त्यसपछि पञ्चामृत स्नान गराउने, शुद्धोदक स्नान गराउने, अनि त्यसपछि उहाँलाई कपडाद्वारा शरीर पुछिदिने, अनि त्यसपछि तिलक कपडा लगाइदिने, यज्ञोपवीत लगाइदिने, अनि त्यसपछि चन्दन टीका लगाइदिने, अनि विभिन्न सुगन्धित फुलका मालाहरू लगाइदिने, अनि त्यसपछि धुप बत्ती गर्ने, अनि त्यसपछि आफूलाई इच्छा लागेको नैवेद्यहरू लड्डु, पेडा, रसबरी, कालाकन्द, के के मन लाग्छ नि, के के मन लाग्छ त्यो जम्मै चाहिँ नैवेद्य चढाइदिने, चढाउने। कल्पना गर्नु त हो, कल्पना गरेर बिग्रिँदैन, कल्पना गरेको चाहिँ अनि त्यहाँबाट फलफुल पनि के के मिठो हुन्छ त्यो फलफुल ल्याएर चढाउने, अनि त्यसपछि दक्षिणा चढाउने, अनि त्यसपछि प्रार्थना गर्ने, हे भगवान मैले हजुरको मानसिक पूजा गरेको छु, अब हजुरले मलाई चाहिँ आफ्नो स्वस्वरूपको अनुभूति गराइदिनुहोस् भनेर प्रार्थना गर्ने। अनि त्यसपछि उठेर पहिला बायाँ खुट्टा ओछ्यानबाट खसाल्ने भनेर सिकाएको थिएँ। अब हजुरहरूले सम्झिनु भएको छ छैन, मैले फेरि अब त्यो हुन त के भने नियमन के छ अरे भने नि, यहाँ मन्दिरमा कथा सुन्यो अथवा जहाँ पनि पण्डालहरूमा कथा सुन्यो, अनि बाहिर निक्लिएपछि चप्पलमा खुट्टा पसाइसकेपछि त्यो त्यहाँ चाहिँ त्यो एउटा भूत बस्या हुन्छ, त्यसले सबै बिर्साइदिन्छ। त्यस्तै हो यहाँ पनि के नि कि दक्षले पनि के त नैवेद्यम कन्दमूलै च भक्षणीं च कल्पयेत् मनसाम कल्पयामासम दक्षिणा क्षेत्रिवर्षभ। तिनले चाहिँ आफ्नो मन अनुसारले चाहिँ दक्षिणाहरू सङ्कल्प गरे। त्यति गर्दै जाँदाखेरि 21 वर्ष सिद्धियो। 21 वर्षसम्म गर्दाखेरि पनि केही पनि भएन उनलाई। अब हामीलाई त तुरन्तै गर्छ नि, अब 12 वर्ष गरे, त्यसपछि भात मात्रै खाएर 21 वर्षसम्म त्यसरी उनले तपस्या गरे। अनि त्यति गरेको थिए। त्यसै बखतमा उनले राति जब सपना देखे, एउटा हात्ती चारु प्रसन्न वदनम दन्त शोभित महत्करम भ्रमरादि समाकीर्णम गजानन विपामरम। अनि एउटा चाहिँ के भने हात्ती चाहिँ आयो, एकदम राम्रो स्वरूप भएको, दाँतहरू भएका, अनि त्यसपछि माला लगाएको, जुन मालामा भ्रमराहरू चाहिँ घुमिरहेको, अनि त्यसपछि रत्नमाला लगाएको हात्ती सरासर आयो। सरासर आइसकेपछि त्यो हात्तीले त्यो जुन दक्ष छ, दक्षलाई जुरुक्क उठाएर आफ्नो चाहिँ काँधमा राखेर विभिन्न ध्वजा पताका भएको जुन सहर छ सहरभित्र लग्यो। सहरभित्र पुगेका मात्र थिए, दक्षको सपना भङ्ग भयो। अनि सपना भङ्ग भइसकेपछि उनले अनि अब सम्झे, आज मैले सपनामा जुन यो हात्ती देखेँ यो शुभ हो कि अशुभ हो? त्यसको त जान्नु पर्यो। सपना देखेपछि हाम्रो सपनाका विभिन्न लक्षणहरू हुन्छन्, त्यस्तै यो शुभ समास हो कि अशुभ हो भनेर उनी सरासर गइन्। अनि आमालाई पनि, माता मैले आज यस्तो सपना देखेँ, के छ भएको भन्दाखेरि कमलोवाच धनस्त्वमसि दृष्टोऽयं गजरूपी विनायकम् आरोहण फलं राज्यं प्राप्तिरेव न संशयः। हेर, तिमीले जुन त्यो हात्ती देखेका छौ नि, ती हात्ती भनेका साक्षात् गजानन हुन्। अनि गजाननले उठाएर तिमीलाई जुन काँधमा राखेर नगरमा प्रवेश गराउनु भनेको तिमीलाई चाहिँ राज्य प्राप्त हुने भयो, त्यसकारण तिमीले चाहिँ धन्य हुनेछौ भनिसकेपछि दक्ष होवाच यदि राज्य प्राप्तिं स्यात् तस्य तुदां दशा धनान्यहं नरयानां च ग्रामाणां दीपिकां मोत्सहस्रजं धर्मश्च करिष्यामि गजावाष्टपदानदम्। हेर्नुहोस् माता, यदि मलाई जुन स्वप्नमा देखिए अनुसारको राज्य प्राप्त भयो भने म चाहिँ दीप आदि गर्छु, विभिन्न जुन जनताहरू छन् तिनीहरूलाई चाहिँ म सुखीपूर्वक राज्य गर्छु, धर्मपूर्वक राज्य गर्नेछु भनेर उनले प्रतिज्ञा गरे। अनि मुनि भन्नुहुन्छ, श्रुतते कमलां तुष्टां जगादम तनयं प्रतिम। जब छोराको जुन मनमा आयो नि विचार आएको थियो नि, राज्य प्राप्त गरे पनि यिनीमा अभिमान नगरिकन म चाहिँ सबैलाई पुत्रवत व्यवहार अनुसार राज्य गर्छु भन्ने मनले कल्पना गरेको सुनेर आमा साह्रै सन्तुष्ट हुनुभयो। अनि त्यतिपछि ती आमा छोराले ती ब्राह्मणले पहिला मुद्गल ऋषिले भन्यो तिमी राजा हुनेछौ भनेर मुद्गल ऋषिले भन्नुभएको कुरा र अहिले सपनामा देखेको कुरा मिलेको हुनाले आयुष्मं विपुलं तेस्तु द्विजे देवातनाम रतिम। हेर, तिमीले ब्राह्मण र देवताको जहिले पूजा गर्नु। हेर, यदि ब्राह्मण गरिब भयो भने के हुन्छ अरे भने नि, सुदामा हुन्छन् रे क्या।
सुदामा भएपछि कृष्ण आएर चाहिँ साक्षात् ब्राह्मणलाई दर्शन गर्छन्। यदि ब्राह्मण रिसायो भने के हुन्छ? ब्राह्मण रिसायो भने कौटिल्य हुन्छ रे। कौटिल्य भनेपछि राज्यै के गर्न सक्छ त? उसले उल्ट्याउन अर्को राजा स्थापना गर्न सक्छ। त्यस कारण हेर, ब्राह्मण रुष्ट भए भने सम्पूर्ण नाश हुन्छ। त्यस कारणले ब्राह्मण देवताको तिमीले सेवा गर भनेर आमाले जुन आफ्नो पुत्र दक्षलाई भन्दै हुनुहुन्छ भन्ने आदि गरिएको जुन यो उपासना खण्ड अन्तर्गतको 24 अध्यायसम्म कथा यहाँसम्म विस्तार गरियो। हरि शरणम। अब यो हाम्रो कथा प्रसङ्ग त फेरि जारी हुन्छ। एउटा के भने भोलि जोर गणेश महिला समूहद्वारा हुने जुन झुला भजन छ त्यो 2 बजेदेखि हुने हुनाले 2 बजेदेखि 5 बजेसम्म हामी सबै त्यतै व्यस्त हुन्छौँ। भोलिको कथा चाहिँ हामीले 12:30 बजे पूजा सुरु गरेर 1 बजे कथा प्रारम्भ गरेर 2 बजे समाप्त गर्नेछौँ। त्यसकारण हजुरहरू सबै 1 बजे 12:30 बजे चाहिँ उपस्थित हुनुहोला भन्ने सूचना प्रवाह गर्दै अब आजको अर्को कथा प्रसङ्ग। विश्वामित्र भन्नुहुन्छ, हेर्नुहोस् महाराज, यो जुन दैवको लीला छ नि, यो दैवको लीला भनेको अपरम्पार छ। यो हुनेलाई नहुने, नहुनेलाई हुने गराउने के अरे शृणुम राजम महा आश्चर्य दैवकालम कृतम शुभम। यो महा आश्चर्य छ। जुन यति यहाँ हामीले विचार गऱ्यौँ भने नि जति कर्महरू भइरहेका छन् ती सबै आश्चर्यजनकै भइरहेका छन्। के हुने, हुनेलाई नहुने, नहुनेलाई हुने, सबै के त त्यही जम्मै कालकै कारणबाट भएको छ। त्यसै प्रसङ्ग अनुसार के भयो भने कौडिन्य नाम गरेको नगर थियो, त्यहाँ चाहिँ चन्द्रसेन नाम गरेका राजा थिए। ती चन्द्रसेन राजा स्वकर्म परिपाकेनम निधनम कालतो गत अद्यम दिव्यानेनम धर्म बाहुल्यतो दिव। तिनी चाहिँ युवा अवस्थामा नै किन आफ्नो उनको मृत्यु प्राप्त गरे। न तिनको विवाह भएको थियो, तर तिनका छोरा सन्तान कोही पनि थिएनन्, उनका इष्टमित्र बन्धुबान्धव पनि कोही रहेनछन्। किन जब तिनको मृत्यु भयो, मृत्यु भइसकेपछि तच्च नागरिका श्रोता हाहाकार प्रचक्रिए भावना मान यसुम त्यक्तम कार्य अण्डने अनेक सबै चाहिँ नागरिकहरू प्रजाहरूले हाहाकार गर्न थाले। यो के भयो? अब यसरी राजाको मृत्यु भइसकेपछि यिनका निकट कोही छैनन्। जहाँ राजा हुँदैन नि, राजा नभएपछि त्यहाँ चोर डाँका फटाहाको भय हुन्छ। अब त्यो चाहिँ फेरि यहाँ भन्यो भने त अहिले आपत पर्ला, किनभने पहिला अब भागवतमा नि छ, जसरी बेन राजाको मृत्यु भइसकेपछि जताततैबाट दस्यु भनेको छ चोर डाँकाहरूले चाहिँ आक्रमण गरेर देशलाई क्षतविक्षत बनाएका थिए। त्यस्तै गरिकन अब हाम्रो देशमा, हाम्रो द्रव्य कौडिन्य नगरमा पनि अब राजाको मृत्यु हुने भयो। अब यहाँ सबै, किनभने एउटा मियो नभइकन त्यहाँ जनताहरूले भनेको एउटा मियो नभइकन दाइँ गर्न सकिँदैन। दाइँ गर्नको लागि एउटा बिचमा मियो एउटा चाहिँ ता हुनैपर्छ। अनि त्यसपछि सम्पूर्ण जुन त्यो दाइँ गर्ने ठाउँमा बाँधिएका पशुहरू वरिपरि घुम्छन् नि, अनि त्यो दायाँ बायाँ लाग्दैन, त्यहाँ कार्य सुचारू रूपमा हुन्छ नि। यदि त्यो मियो भएन भने के हुन्छ त? अनि त्यहाँ सम्पूर्ण भाँड भैलो हुन्छ, भाँड भैलो हुन्छ त उनले तछाड मछाड गर्नु। अब यो हाम्रो राज्यमा पनि यस्तै हुने भयो भनेर तिनीहरूले चाहिँ शोकार शिरांसी विघ्नयतम पाणिवाम शोककर्षताम चस्खलम पतन दृशु घृत भूपति प्रेत भूपति। अब यही जुन शरीरलाई नै राखेर राज्य गरौँ भने पनि, यी राज्य अमात्यद्वारा राज्य सञ्चालन गरौँ भने पनि के भयो त? यी राजाको प्रेत रूपमा भएर झन् हामीलाई दुःख दिन्छ। यिनको अन्तिम संस्कार र आदि कर्महरू भएन भने प्रेत रूपमा हुन्छन्। त्यस कारणले अब के गर्ने होला भनेर सम्पूर्ण राज्यहरू चिन्ता गर्न थाले। अनि उनकी पत्नी सुलभा नाम गरेकी थिए। ती सुलभा पनि रुन कराउन थालिन्। रुन कराउन थाल्दै गरे एकदम अनेक प्रकारले त्यहाँ सम्पूर्ण जनहरू विलाप गर्न थाले। विलापम तदा कान्ता चन्द्रसेन सुन्दरीम निर्लजाम निष्कुरेशम नाना नाथे नाथे दलपति। तिनले पनि आफ्नो लज्जा मोह त्याग गरेर हे नाथ हे नाथ भन्दै ती जुन चन्द्रसेन राजालाई आलिङ्गन गर्ने अनि त्यहाँबाट भन्छन्, हेर्नुहोस् तपाईँ चाहिँ रेधार्तन दया तेस्थित बालवत्सरितम तव युग्नेशम स्नेह भावेनम विनियुक्त हितार्थमम। हेर्नुहोस् तपाईँले चाहिँ मलाई र जन सारा जनहरूलाई दया गरेर पुत्रवत पालना गर्नुभएको छ। मेरो पनि सम्पूर्ण कुराहरू चाहिँ परिपूर्ति गर्नुभएको थियो, मेरो इच्छा अनुसारको सबै कार्य गरिदिनु भएको थियो। त्यसकारण राजन नपृष्ठाम गतो वदमा करुणानिधि, हे राजन अब तपाईँ नभएपछि यो कसले यसो कार्य गर्ला? अनि त्यहाँबाट तपाईँ किन यसरी निठुर भएर सुत्नुभएको, उठ्नुहोस् भनेर अनेक प्रकारले विलाप गर्न थालिन्। त्यसै बखतमा कतैबाट चाहिँ मुद्गल ऋषि त्यहाँ आइपुग्नुभयो। अनि मुद्गल ऋषि आइसकेपछि मुद्गल ऋषिले भन्नुहुन्छ, मुनिरोवाच सुमन्तु प्रकृतस्य मन्द मनोरञ्जनैव च द्वादवातिं तन्नं किं राज्यं राज्यस्य भविष्यति। हेर्नुहोस् जनताहरू र हेर्नुहोस् महारानी, किनभने यो चाहिँ के हो त प्रकृतिको नियमअनुसार हो। प्रकृतिको नियम के छ भने नि जन्मिसकेपछि त्यसको मृत्यु अवश्य हुन्छ, कसैको चाँडै कसैको ढिला। यो के नि जब यहाँ बताइएको छ नि, हामीहरू विदेश यात्रा गएको बखत जानको लागि पहिला के गर्नुपर्छ, रिटर्न टिकट लिएर जान्छौँ नि हामीहरू। रिटर्न टिकट लिएर गएको हुन्छ, त्यहाँ जब समय अवधि समुद्रमा बस्यो, समय अवधि समाप्त भइसकेपछि फर्केर नेपाल आउनु पर्दछ। त्यस्तै गरिकन हामीलाई पनि छैटीको दिनमा हामीलाई चाहिँ जन्मदेखि नै रिटर्न टिकट दिएर पठाइरहेको छ। त्यहाँ चाहिँ दिन महिना गते आफूले भरिन्छ, तर जुन हामीलाई दिएको रिटर्न टिकटमा छ नि त्यो टिकट त कसले त उसले दैवले नै भर्दछ, कुन बेला जाने हो, तैँले यति सास फेर्नु, यति समयसम्म बाँच्नु भनेर जम्मै कुरा लेखेको हुन्छ। त्यस कारणले हेर्नुहोस्, तपाईँ चाहिँ विलाप नगर्नुहोस्। नपश्यन्ति प्रियां भार्या अनाथ नपश्यन्ति मया नपश्यन्ति प्रिया भार्या अनाथा दिव विहलाम सैव याव नृपति त्यक्ता सर्वगृहाश्रम। हेर्नुहोस् यो चाहिँ के हो भने नि, यी हेर्नुहोस् महारानी, यी राजाले जसरी एउटा घरबाट अरू एउटा पुरानो घर भएको व्यक्तिले नयाँ घर बनायो, नयाँ घर बनाइसकेपछि त्यो व्यक्ति पुरानो घरलाई त्याग गरेर नयाँ घरमा जान्छ नि। नयाँ घरमा गइसकेपछि त्यसलाई त्यो पुरानो घरको माया ममता हुँदैन, त्यो भत्कियोस् अथवा जेसोस् मतलब छैन, त्यो नयाँ घरमा बस्छ नि। त्यस्तै यो शरीरभित्र रहेको जुन आत्मा छ त्यो आत्माले पनि यो पुरानो घरलाई छोडेर नयाँ घरमा गएको हो। जसरी हेर्नुहोस् महारानी, तपाईँले जसरी पुरानो लुगा त्याग गरेर नयाँ लुगा लगाउनुहुन्छ, त्यस्तै गरिकन यो आत्माले पनि नयाँ शरीर, यो पुरानो शरीर त्याग गरेर नयाँ शरीरमा प्रवेश हो। त्यसकारण हेर्नुहोस् यो के नि, वेदशास्त्र तत्त्वज्ञं प्रस्तम नितृणं वच सर्वे स्वार्थपरायं नाप्तं कञ्चन विदध्यते। हेर्नुहोस् महारानी के हो नि, वेद शास्त्रहरूले भन्छ नि के भने यी जति छन् नि, यहाँ अब मृत्यु भयो, मृत्यु भइसकेपछि रुन्छन् नि, ती रुन्छन्, रुने के हो त स्वार्थ, यहाँ बताइएको छ स्वार्थको कारणले, स्वार्थपरा, स्वार्थको कारणले। अब त्यहाँ किनभने छोराहरूले भन्छन् रुने बेला के भन्छ देखियो नि, हे पिता, तपाईँ छौन्जेलसम्म सम्पूर्ण कार्यहरू तपाईँले गर्नुहुन्थ्यो, अब कसले गर्छ भनेपछि त्यो भार मलाई आयो भने स्वार्थ भयो नि त पिता। अनि पत्नीले पनि त्यही भन्छन्, पतिले पनि त्यही भन्छ, यसो गर्थ्यो। सबै माया ममता भनेको के त स्वार्थपरक हो, स्वार्थको कारणले। त्यसकारण महारानी, तपाईँले पनि जति नै विलाप गर्नुहोस्, जति नै स्वार्थपूर्वक कार्य गर्नुहोस्, जति गरे पनि तपाईँले चाहिँ यो राजा फिर्ता हुने छैनन्। त्यसकारण ब्रह्माण्ड लोके को न मृत्यु मन्यनु गच्छति यस सुलभम राज्ञीं रोदितं जीविसाताशय। हेर्नुहोस्, यो पृथ्वीमा जति ब्रह्माण्ड आदिमा छन्, जति जन्मेका छन्, ती मानिसहरू गएका छन्, आएका त्यो कसैले पनि थाहा छैन। त्यसकारण त्यो सबै जानु छ। उनीहरू नागरिकम स्वकार्य गमनाकुन, स्वकार्य आफ्नो आफ्नो कार्य जुन छ त्यो कार्य अनुसार कार्य पुरा भयो, त्यसपछि आफ्नो बाटो लाग्छन्। जस्तो यहाँ बताउनुहुन्छ, जस्तो नाटक देखाउनेले नाटकका पात्रहरू हुन्छन् नि, ती नाटकका पात्रहरू त्यहाँ मृत्यु पनि भएका हुन्छन्, अनि त्यहाँबाट सबै कार्य पुरा गर्दछन्। कार्य पुरा गरिसकेपछि त्यो नाटकमा भएको जुन पात्र छ नि, त्यो पात्रले अभिनय गर्छ। अभिनय गरिसकेपछि पछि त्यही पात्र म हुँ त्यसले भन्दैन, किन त्यो नाटकमा जुन भूमिका निर्वाह गरेको थियो त्यो भूमिका अनुसार कार्य गर्यो, आफ्नो कार्य गर्छ। त्यस्तै यो आत्माले पनि यो शरीरमा प्रवेश गर्छ। प्रवेश गरिसकेपछि उसको कार्य पुरा भएपछि यो शरीरलाई त्याग्दछ। मृतकस्य नगर्थम मा रोदित कैर्चितम। हेर्नुहोस्, तिमीले जति, हेर्नुहोस् महारानी, तिमीले जतिसुकै रो 12औं वर्ष रोए तापनि यो यी राजा फर्किने छैनन्। सूर्यवंश सोमवंश ये राजा मृता न किम तस्य दुता सर्वेपि राज्यं पूर्वं संस्कृतम। हेर, सूर्यवंशी राजाहरू कस्ता प्रतापी राजाहरू थिए, ती राजाहरू पनि सबै गए। सोमवंशी राजाहरू पनि आफ्नो कार्य पुरा गरेपछि आफ्नो बाटो लागे। त्यसै गरिकन हे रानी, तिमीले पनि यो अब त्यस्तो कुरा नगर, किन हाम्रो संस्कृत अनुसार हाम्रो संस्कृत जुन यो मृत शरीर हो, मृत शरीरको संस्कार गर्नुपर्दछ। हेर महारानी, तिमीले यो शरीर यहाँ राखेको छ नि, यो शरीर राखेर तिमीले 2 दिनपछि यो शरीरलाई हेर, यो शरीरमा के हुन्छ त? यो शरीरमा चाहिँ विभिन्न प्रकारका चाहिँ कीटाणुहरू, जीवाणुहरू उत्पत्ति हुन्छन्, अनि यो शरीर नष्ट हुन्छ, त्यसबाट दुर्गन्ध फैलिन्छ। त्यस कारणले तिमीले पछि नै पछि भन्छौ कि यो शरीरलाई चाहिँ लैजाऊ लैजाऊ, यहाँ दुर्गन्ध आयो, यसलाई पर लैजाऊ भनेर भन्छन्। हेर्नुहोस् महारानी, पछि भएपछि ल तिमीलाई त्यतिको पीडा भएको भए अब तिम्रो यो पतिको शरीरको दाह संस्कार गरिसकेपछि एउटा हड्डी ल्याएर तिम्रो घरमा राख, सधैँ त्यसलाई पूजा गर्ने गर भनेर कसैले त्यो हड्डी घरमा ल्यायो भने त्यो घर आफ्नो प्यारो गरेर राखेको व्यक्तिको हड्डी त्यसले राख्न तयार हुन्छ कि हुँदैन? त्यो बेलामा तयार हुँदैन, किनभने त्यो हड्डी ल्यायो भने त यसले प्रेत भएर आउँछ, हामीलाई दुःख दिन्छ भनेर। हेर्नुहोस् रानी, यो शरीर चाहिँ मानिसहरू सबै स्वार्थी भने किन नि, अब जब मृत्यु भयो नि, मृत्यु भइसकेपछि त्यहाँ हाम्रा परिवारहरू छन् नि, ए यिनको मृत्यु भयो लैजाऊ, छिटो छिटो लैजाऊ, यहाँ राख्यो भने त दुर्गन्धित हुन्छ, यसले चाहिँ सारा वातावरण बिगार्दछ भनेर हतार हतार गरिकन ल्याएर चाहिँ त्यहाँ चितामाथि राखेर दाह संस्कार गर्छन्। अनि त्यति दाह संस्कार गरिसकेपछि मात्र त्यति मात्र हो र के गर्छन् भने अनि त्यो दाह संस्कार गर्यो, अनि आउने बेलामा त्यो चाहिँ पछि पछि आउला रे भनेर त्यहाँ काँडा राखेर आगो बालेर अनि त्यो काँडा त्यहाँ आगो नागेर आउँछन्। किनभने त्यति स्वार्थपरक हुन्छ। यो शरीर तिम्रो छौन्जेलसम्म मात्र सबैले माया गर्ने हुन्। त्यस कारण हेर्नुहोस् महारानी, अब यो शरीरलाई तिमीले जति माया गरेर राखे पनि यो धेरै कालसम्म रहने छैन।
त्यस कारणले तिमीले के गर भने हेर्नुहोस् महारानी, अब यो दाह संस्कार गर, औषधि क्रियाहरू सबै गराऊ, अनि त्यसपछि अब तिम्रा परिवारजनहरू पुत्रहरू कोही छैनन्, त्यसकारण एउटा हात्तीलाई चाहिँ माला लगाएर त्यहाँ माला दिएर जुन लोकहरूमा जो धार्मिक छन्, जो चाहिँ विद्वान छन्, तिनलाई हात्ती भनेको गणेशका अवतार हुन्, तिनैद्वारा चाहिँ राजा चयन गरेर राज्य गराऊ भनेर भन्नुभयो। त्यसपछि रानीले पनि ती चन्द्रसेन राजाको दाह संस्कार आदि कर्म औषधि त्रयोदशाय नैवेद्य राज्ञे ददाम्बराणिन्ते चकृते भोजनम पृथ्यम प्रत्यम बहुवासर। जब मुद्गल ऋषिले भनिसकेपछि 13 दिनको सम्पूर्ण कार्य पुरा गरे। अनि पुरा गरेर त्यहाँ भएका जति छन् ती सबै ब्राह्मणहरूलाई भोजन गराइन्। अनि त्यसपछि ती रानीले एउटा हात्ती आफ्नो जुन आफ्नो राज्यमा भएको हात्तीलाई ल्याएर सिँगार पटार गरेर तिनलाई माला दिएर, हे गजराज, अब तपाईँको हात नैमा जिम्मा भयो, यो हाम्रो राज्यको लागि सुयोग्य धर्मात्मा जो राजा हुन्छ त्यसलाई वरण गरिदिनुहोस् भनेर ती सुमालीले हात्तीलाई बिदा गरिन्। अब त्यो हात्ती गएर कसको गलामा माला लगाउँछ, कसलाई चाहिँ लिएर आउँछ, त्यस विषयको कथा प्रसङ्ग अब हामी भोलि श्रवण गर्नेछौँ भन्दै जुन यो गणेश पुराण अन्तर्गत गणेश पुराणको उपासना खण्ड अन्तर्गतको 25औं अध्यायसम्मको कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम।